परमेश्वरको जनलाई भलाइ गर्दा आउने आशिषहरू। यो परमेश्वरको जन भन्दै गर्दाखेरि मैले पास्टर बाउ मात्रै भनेको होइन, अगमवक्ता, प्रेरित, अगुवा मात्रै भनेको होइन, मैले एउटा एउटा विश्वासीको कुरा गरेको। हामी भलाइ गर्ने मानिसहरू हौँ, हामी बदला लिने मानिसहरू होइन। हामीले बदला लिनु सुहाउँदैन। हो, हामी संसारमा भएको कारणले गर्दाखेरि शरीरमा छौँ अनि अटोमेटिकली शरीरले चाहिँ नि त बदला लिन खोज्छ, रिभेन्ज। यसले मलाई यस्तो गर्ने, यसलाई म समय मिलाएर बदला लिन्छु। यो शरीरमा पापमय स्वभावले नि बदला लिन खोज्छ। जब मलाई कुटेर मारेर फाल्यो अनि धन घोपा क्याम्पले सकेन, अनि विराटनगरले सकेन, अनि डाक्टर च्याङको सिलगढीमा एक महिना आइसियुमा बसेपछि निको भएर फर्किएँ। मनमा ठुलो रिभेन्ज थियो क्या, मलाई यिनीहरू सारा मान्छेले मिलेर एक्लैलाई यसो गर्ने, मनमा ठुलो रिभेन्ज थियो, यिनीहरूलाई पनि छोड्दिनँ। तर जब प्रभुलाई पाएँ नि, मलाई पहिलो पटक चार्ज गर्ने भाइलाई मैले मेरो पसलमा बोलाएर माफ मागेँ, मैले उसलाई फोरगिभ गरिदिएँ, मैले उसलाई क्षमा गरिदिएँ। मैले यो भनेको होइन कि म भयङ्कर खतरा व्यक्ति थिएँ भनेको होइन, तर मैले यो चाहिँ भनेको क्षमा दिनु एउटा ठुलो हृदय भएको मान्छे हो। जस्तो त्यस्तो मान्छेले क्षमा दिनु पनि सक्दैन, क्षमा माग्नु पनि सक्दैन। फोरगिभ गर्नुको लागि पनि, फोरगिभ माग्नुको लागि पनि ठुलो दम चाहिन्छ। हिजो एउटा भिडियो हेरेको रातभरि हाँसेको हाँसेको भएँ म। एउटा जोक्स, टिचरले सोध्छ एउटा विद्यार्थीलाई, भन त विद्यार्थी भन्छ, यस सर भन्छ, बाख्रालाई एकैपल्ट गर्लम्मै सिँगै खाने जनावरको नाम के हो भन्छ। बाख्रालाई एकै गाँसमा खर्लप्पै निल्ने नाम के हो जनावरको भन्छ। मैले सोचेँ उसले सायद अजिङ्गर भन्ला, सायद उनलाई एनाकोन्डा भन्ला। थाहा छ उसले के भन्थ्यो? छेपारो भन्थ्यो। मलाई यस्तो हाँस उठेको आम्मामा, अब सम्झी सम्झी म हाँस्छु। अब कहाँ बाख्रा यत्रो, छेपारो यत्रो, छेपारोको मुखै यत्रो हुन्छ, छेपारोले कसरी एकैचोटि बाख्रा खान्छ? मलाई हाँस उठ्यो। रिसाउनु भन्दा हाँस्नु राम्रो हो, शरीरलाई फाइदा गर्छ, हेल्थ राम्रो हुन्छ। रिसाएर बस्यो भने गोरो मान्छे रातो हुन्छ, कालो मान्छे निलो हुन्छ। रिसाएको बेलामा अनुहार ऐनामा हेऱ्यो भने आफैलाई डर लाग्छ आफूसँग। रिस चाहिँ बदलाको एउटा भावना हो। क्षमा दिनु सकेन भने रिस उठ्छ, क्षमा दियो भने नि जिउ हल्लुङ्गो हुन्छ।
Amen. Yes.
हालेलुया।
Hallelujah.
क्षमा दिनु भनेको तपाईँले उसलाई गुण लाउनु होइन, तपाईँले आफैलाई गुण लाउनु हो। मलाई पवित्र आत्माले स्ट्रेटली भन्नुभयो, तैँले यदि तँलाई कुट्ने व्यक्तिहरूलाई क्षमा दिनस् भने, पहिला भन्नुभएको थियो जब म प्रभुमा भर्खर भर्खर 1-2 महिना भएको थिएँ, उहाँले मलाई भन्नुभयो, हे तँलाई उनीहरूले कुटेको वर्षौँ वर्ष भइसक्यो, तर तैँले उनीहरूलाई क्षमा दिएको छैनस् नि, तँलाई आज पनि कुटिरहेको छ, तँलाई डेली कुट्छ, तँलाई जिन्दगीभरि नै कुट्छ, यदि तैँले उनीहरूलाई क्षमा दिनस् भने। मैले उनीहरूलाई बोलाएर आफै सरी मागेँ। त्यो दिनदेखि आजको दिनसम्म मलाई यहाँ कुटेको छैन। क्षमा दिनु भनेको चाहिँ उपकार गर्नु होइन अर्को मान्छेलाई, आफूलाई निको पार्नु हो।
Yes, yes.
हालेलुया।
Hallelujah.
मलाई बिमारी हुनु छैन, त्यसै पनि मलाई छिटो मर्नु मन पनि छैन, अनि मलाई मर्ने रहर पनि छैन, मर्ने कर पनि छैन, म छिटो मर्दिनँ पनि।
Amen.
स्ट्रेटली मान्छे म त, सिधै कुरा, मृत्युको मुखलाई यीशुको नाम बाँधेको छु, मेरो विश्वास हो।
Amen. Amen.
अब तपाईँले यदि भन्नुहुन्छ होला, यदि मर्नुभयो भने टेन्सन के छ त, स्वर्ग जाने हो।
Yes, amen.
विश्वासीको लागि दुवै हातमा लड्डु हो। विश्वासीको लागि मृत्यु श्राप होइन, मृत्यु त आशिष हो बरु, किनकि मृत्यु भएको बादमा तपाईँले जिन्दगीभरि पछ्याएको प्रभुलाई तपाईँले भेटाउनुहुन्छ। हालेलुया। सो पावलले भन्छ, ए मृत्यु तेरो खिल कहाँ? यदि कसैलाई मृत्युको डर लाग्छ भने आज म तपाईँलाई बताउन चाहन्छु, ए मृत्यु तेरो खिल कहाँ?
Yes.
हालेलुया।
Hallelujah.
मृत्यु त निलेको छेस्, तँलाई येशूले ब्ल्याङ्क पनि पारिदिनु भएको छ।
Yes, yes.
हालेलुया। शैतानलाई येशूले क्रुसमा खुल्लाम खुल्ला तमासा पारिदिनु भयो। हालेलुया। भन्नुहोस् त, म क्षमा दिने व्यक्ति हो।
क्षमा दिने।
कहिलेकाहीँ पति पत्नी हुन्छ, अब घरमा बुढाबुढी हुन्छन्, छोराछोरी हुन्छन्, बाबुआमा हुन्छन्, कसैको घर सानो हुन्छ, कसैको ठुलो हुन्छ। जति धेरै मान्छे उति धेरै सोच हुन्छ। यहाँनिर हेर्नुहोस् है, दुईजना मात्रै बस्नु, एकजना मात्रै बस्नु र फ्यामिली बस्नु धेरै फरक कुरा हो। किनकि बाउको सोचाइ अर्कै हुन्छ, आमाको सोचाइ अर्कै हुन्छ, छोराको सोचाइ अर्कै हुन्छ। जति धेरै मान्छे पनि उति धेरै त्यहाँनिर सोचाइ मिल्दैन अनि विवाद उत्पन्न हुन्छ। याद गर्नुलाई मेरो विश्वासीहरू, क्षमा गरिदिनु पर्ने हुन्छ। हालेलुया।
Hallelujah.
क्षमा गरिदिनु पर्ने हुन्छ। यदि मेरो पत्नीले मलाई क्षमा नगरेको भए आज म यो ठाउँमा हुन्न थिएँ। यदि मेरो आमाले मलाई क्षमा नगरेको भए यो ठाउँमा म हुन्न थिएँ। यदि मेरो बाउले मलाई क्षमा नगरेको भए यो ठाउँमा म हुन्न थिएँ। यदि राजले मेरो मन दुखायो, मसँग दुईवटा अप्सन हुन्छ, बदला लिन्छु कि क्षमा दिन्छु। बदला लियो भने के हुन्छ? सम्बन्ध बिग्रिन्छ। क्षमा दियो भने सम्बन्ध रिस्टोर हुन्छ। परमेश्वरले पनि क्षमा गरेको, त्यही भएर अहिले हाम्रो सम्बन्ध रिस्टोर भएको छ। यदि क्षमा नगर्नु भएको थियो भने चर्चको आउँथ्यो त? क्षमै नदिने प्रभुलाई कसले चाहिँ पछ्याउने भन्नु त? क्षमै नदिने, रगतै नबगाइदिने, मुक्ति नदिने भए किन चढाउनु त्यसो भए? परमेश्वरले पनि क्षमा दिएर एउटा एक्जाम्पल सेट गर्नुभएको छ। हालेलुया।
Hallelujah.
अनि आज म तपाईँलाई क्षमा दिने मात्र कुरा सिकाउन आएको होइन, यो दिने कुरा सिकाउन आएको। हालेलुया। दिनुमा भन्दा लिनुमा असल छ, उल्टो भयो होइन, लिनुमा भन्दा दिनुमा असल छ। देऊ त तिमीहरूलाई दिइनेछ। हालेलुया।
Hallelujah.
परमेश्वरको जनलाई भलाइ गर्दा आउने आशिषहरू, तपाईँको आर्थिक ढोका यसले खोल्छ, तपाईँको गरिबीको मुख यसले थुनिदिन्छ। तपाईँ दिने बानी गर्नुपर्ने हुन्छ। मत्तीको पुस्तक 10 अध्यायको 40 देखि म पढ्छु। तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्नेछ र मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। अगमवक्तालाई अगमवक्ता नै मानेर ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ। धर्मी जनलाई धर्मी जन नै मानेर ग्रहण गर्नेले धर्मी जनको इनाम पाउनेछ। जसले यी सानाहरूमध्ये एउटालाई मेरो चेला मानेर एक कचौरा चिसो पानी मात्र भए पनि पिउनु दियो भने साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन। हालेलुया। भन्नुहोस् त, कसैले एक कचौरा
कसैले एक कचौरा चिसो पानी
चिसो पानी मात्रै दियो भने पनि त्यो इनाम गुमाउने छैन।
मात्रै दियो भने त्यो इनाम गुमाउने छैन।
परमेश्वरको जनलाई यहाँ एक गिलास पानीको इनाम दिएको छ भने याद गर्नु, जब तपाईँले परमेश्वरको जनलाई मुठी खोल्नुहुन्छ, भेटिदिनुहुन्छ नि, त्यसले तपाईँको जीवनमा कति ठुल्ठुलो आशिषको ढोका खोल्छ।
Yes, yes, yes.
याद गर्नुलाई मेरो विश्वास एउटा कुरा, लोभी मान्छेले नि परमेश्वरको राज्यमा केही पनि गर्नु सक्दैन, केही पनि गर्नु सक्दैन लोभी मान्छेले। अनि लोभी मान्छेले चाहिँ नि त परमेश्वर म तपाईँलाई प्रेम गर्छु भनेर आँसु झार्नु पटक्कै सुहाउँदैन। स्वर्गदूत पनि छक्कै पर्छ, नाटकै हो यसको भन्छ, नौटङ्की नै हो यसको भन्छ, पत्याउँदैन। अनि फेरि हाम्रो गीत पनि उस्तै उस्तै हुन्छ। फेरि सुन र चाँदी छैन, छ मेरो के अरे टुटेको हृदय, तिम्रो टुटेको हृदय तिमीसँगै राख, किनकि त्यो हृदय जोड्ने काम यीशुकै हो। अहिले चाहिँ मुठी खोला। हालेलुया, हालेलुया। लोभ एउटा स्पिरिट हो, it's a spirit. लोभले नि तपाईँलाई नि गरिबीको जेलखानामा थुनिराख्छ। तपाईँ भन्नुहुन्छ होला त्यसो भए दिएर धनी हुन्छ त? कसले भन्यो? मैले भने, बाइबलले भन्यो, त्यही भएर मैले भने।
Yes.
तपाईँको कुरा बिलिभ गर्नुहुन्छ पास्टर बाउ, म बिलिभ गर्छु। हालेलुया।
Amen. Hallelujah.
तर म त बिलिभ गर्दिनँ, त्यो तपाईँको इच्छा हो, त्यो तपाईँको समस्या हो, त्यो तपाईँको प्रब्लम हो। त्यही भएर तपाईँ जहाँको त्यही हुनुहुन्छ, तपाईँले वचनमा बिलिभ नगर। हालेलुया। जब मुठी खोल्नुहुन्छ नि, छैन पास्टर बाउ, छैन, छ नि, धेरै पो छैन त, अलिकति छ नि त, त्यही दिनुहोस्। हालेलुया, त्यही दिनुहोस्।
Hallelujah.
हालेलुया। पहिला पहिला मेरो मण्डलीमा मेरो भेटीहरू 50 रुपियाँ हुन्थ्यो, 100 रुपियाँ हुन्थ्यो, 1000 रुपियाँ हुनु थाल्यो, 2000 हुनु थाल्यो। त्यसपछि त सुनको औँठी फुकालेर दिन थाले, स्कुटर दिन थाले, बढ्दै बढ्दै जान्छ। हालेलुया। जति तपाईँ दिनुहुन्छ नि त्यति नै तपाईँलाई परमेश्वरले दिनुहुन्छ, किनकि परमेश्वरलाई यो कुरा थाहा छ कि यसलाई मैले दिएँ भने यसले अरूलाई पनि दिन्छ। हालेलुया, हालेलुया, हालेलुया।
Amen. Hallelujah.
तपाईलाई परमेश्वरले एउटै मात्र शर्तमा आर्थिक आशिष दिनुहुन्छ कि तपाईँ चाहिँ आर्थिक आशिष बाँड्ने व्यक्ति बन्नुपर्छ। जसरी नेपाल बिजुली अफिसले बिजुली अफिसलाई मात्रै राखेको छैन थन्काएर, गाउँ गाउँमा सहर सहरमा बत्ती पुर्याइदिएको छ। हालेलुया। हामी आशिषको स्रोत हुनुपर्छ। भन्नुहोस् त, हामी आशिषको स्रोत हुनुपर्छ।
हामी आशिषको स्रोत
भन्नुहोस् त पहिलो कुरा, भन्नुहोस् पहिलो कुरा, आफ्नो मण्डलीको पास्टर बाउलाई नलजाइकन भन्दै हुनुहुन्छ पास्टर बाउले, हाम्रो पास्टर बाउ त अलिकति स्ट्रेट हुनुहुन्छ, कडाइ हुनुहुन्छ।
पहिलो कुरा आफ्नो मण्डलीको पास्टर बाउलाई नलजाइकन भन्दै हुनुहुन्छ पास्टर बाउले, हाम्रो पास्टर बाउ अलिकति स्ट्रेट हुनुहुन्छ, खरै हुनुहुन्छ।
हालेलुया।
हालेलुया।
पहिलो कुरा मण्डलीको पास्टर बाउ जसले तपाईँको जीवनमा आत्मिक परिश्रम गर्नुहुन्छ, बाइबलले भन्छ यदि कसैले तिमीहरूको जीवनमा आत्मिक परिश्रम गर्छ भने तिमीहरूको शारीरिक परिश्रमबाट उसलाई दिनु पर्दैन र। हालेलुया। उसलाई मागिदिने, मेसेज गरी गरी यदि चाहियो रङ नम्बर, यसरी हुँदैन।
हालेलुया।
हालेलुया। यो त हिसाब मिल्दैन त। उताले चाहिँ यता दिने हो, यताले चाहिँ वचन दिने हो। हालेलुया, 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 हालेलुया।
Amen. Amen.
यदि विश्वासीहरूले एउटा परिवारले महिनाको 2000 मात्रै जम्मा गरेर दियो भने, दोस्रो परिवारले दियो भने महिना 20,000 हुन्छ। त्यो मण्डली जुन मण्डलीमा पास्टर बाउले आर्थिक समस्या हुन्छ नि, त्यो मण्डलीमा आर्थिक समस्या सुरु हुन्छ। किनकि तपाईँको पास्टर बाउले वचन तयार गर्नु पाउँदैन, किनकि घरमा बुढीले क्याचर गर्छ। युट्युबमा हेरेर सबैलाई भनेको, मलाई आर्थिक समस्या छैन, मलाई प्रशस्तै छ। हालेलुया।
Amen. Hallelujah.
Australia छोडेर सेवकाई गर्नु बसेको, भएरै बसेको, नभएर होइन। अर्को फेरि विश्वासमा बसेको। हालेलुया।
Amen.
आजको दिनसम्म बोनी तामाङलाई परमेश्वरले आर्थिक अभावमा राख्नु भएको छैन। दिने व्यक्ति भएको छु, धेरै व्यक्तिलाई दिइसकेको छु, चाहेको भन्दा बढ्ता दिएको छु। तर याद गर्नु होला मेरो विश्वासीहरू, तपाईँले पहिलो कुरा आफ्नो मण्डलीको पास्टर बाउलाई जसले वचन बोल्छ, जसले आत्मिक परिश्रम गर्छ, त्यस उहाँलाई तपाईँले मुठी खोली खोली दिनुपर्ने हुन्छ।
Yes.
फिलिपीको मण्डलीको बारेमा पावलले कस्तो गर्व गरेर सुनाउँछ, तिमीहरूले मलाई चाहिएको भन्दा पनि ज्यादा दियो। मेरो सेवकाईको कामको पहिलो दिनदेखि आजको दिनसम्म तिमीहरू बाहेक अर्को कुनै पनि मण्डलीको मसँग हातेमालो भएन, सहभागिता भएन, कसैले पनि दिएन। यसकारण मेरा परमेश्वरले तिमीहरूको हरेक खाँचो पुरा गरिदिनुहोस्। कसको? जसले दियो त्यसकै हो। पहिला पहिला हाम्रो मण्डलीहरूमा यस्तो बानी थियो, प्रार्थना गर्ने बेलामा भेटेको समयमा, ओ प्रभु यो दिने हातलाई आशिष दिनुहोस्, नदिनेलाई आशिष दिनुहोस् अरे। कहाँ रहेछ बाइबलमा? त्यो त अति आत्मिक भयो। दिनेलाई प्रभुले दिन्छु भनेको छ, नदिनेलाई बाइबलले यसो भनेको छ, घुमाउँदो पाराले, उदार चित्तले जसले मुठी खोल्छ ऊ धनी हुँदै जान्छ, जसले चेप्छ ऊ के हुन्छ? दरिद्र हुन्छ। त्यसै बन्द गर्नुहोस्, दिनेलाई पनि आशिष, नदिनेलाई पनि आशिष। त्यसो भए यो भयो नि त, प्रभु तपाईँलाई विश्वास गर्नेलाई पनि स्वर्ग दिनुहोस्, नगर्नेलाई पनि दिनुहोस्, त्यो मिल्दैन नि त। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, विश्वासीले पहिलो मण्डलीको पास्टर बाउलाई जसले वचनको सेवकाई गर्नुहुन्छ,
विश्वासीले पहिलो मण्डलीको पास्टर बाउलाई जसले वचनको सेवा गर्नुहुन्छ,
जसले आत्मिक परिश्रम गर्नुहुन्छ, उहाँलाई भेटी सहयोग मुठी खोल्नुपर्छ।
आत्मिक परिश्रम गर्नुहुन्छ,
हालेलुया। त्यसले याद गर्नु मेरो विश्वासीहरू, विश्वासीहरूले अगुवालाई माग्ने होइन, विश्वासीहरूले अगुवालाई दिने हो। यो चाहिँ परमेश्वरको तपाईँहरूलाई आशिष खोल्ने एउटा बाटोहरूमध्ये एउटा बाटो हो। आमेन, हालेलुया, हालेलुया।
आमेन। हालेलुया।
नम्बर 1 लेख्नुहोस्, विश्वासीहरूको भलाइ गर्नुहोस्। भन्नुहोस् त, विश्वासीहरूको भलाइ गर्नुहोस्।
विश्वासीहरूको भलाइ।
यो भलाइ गर्दाखेरि अलिकति होसियार हुनुपर्छ है फेरि, किनभने कतिलाई भलाइ गर्दाखेरि बाइबलले भन्छ होसियार हुँ, किनभने धेरै पटक हामीले विश्वासीहरूलाई भलाइ गर्दाखेरि नि विश्वासीहरू आशय हुन्छ, अनि परमेश्वरले कसैलाई भलाइ गरेर उसलाई आशय बना भनेको होइन।
Yes, amen.
हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah. Hallelujah.
प्रस्थानको पुस्तक 1 अध्यायको 15बाट हामी पढ्नेछौँ। प्रस्थानको पुस्तक 1 अध्यायको 15बाट 21। एकजना भाइ थियो, नयाँ विश्वासी थियो, माया लाग्यो, बिचरा घर थिएन, रेन्टमा बस्थ्यो। मेरो बुवाले गएर बिजुलीको बिल तिर्दिनु भयो, मैले लुगा दिएँ, डेजीले फेरि अर्को दियो, फेरि अर्को दियो, अर्को दियो। एक दिन त सट्टै सबै लुगा पोका पारेछ। 3 बजेको गाडीमा भनेर सट्टै साथी त हिँडेको, आजको दिन चाहिँ भेटेको छैन। गाउँभरिको बाँकी त मेरो बाउले तिर्दा तिर्दा हत्तु। त्यही कारण याद गर्नु होला, विश्वासीको भलाइ गर्नुपर्छ, तर अलिकति विवेक पनि लगाउनुहोस्, अलिकति आत्माको अगुवाई पनि खोज्नुहोस्, तर लोभी चाहिँ बन्नु राम्रो कुरा होइन। हालेलुया। प्रस्थानको पुस्तक 1 अध्यायको 15बाट यसो लेखेको छ, तब मिश्रका राजाले सिप्रा र पुवा नाउँ भएको हिब्रू सुडेनीहरूलाई बोलाएर भने, जब हिब्रू स्त्रीहरूले बच्चा जन्माउँछन् र उनीहरूलाई जन्माउने पीडामा हेरचाह गर्छौ, तब छोरो रहेछ भने त्यसलाई मार, तर छोरी रहेछ भने त्यसलाई जिउँदै राख। हालेलुया। यो सुडेनीहरूलाई राजाले भन्यो, यो हिब्रूहरूले बच्चा जन्मायो भने यसो हेर्नु, छोरा भने मारिहाल्नु, छोरी भने चाहिँ छोडिदिनु। तर सुडेनीहरू परमेश्वरसँग डराउँथे र मिश्रका राजाले आज्ञा गरे बमोजिम गरेनन्। भन्नुहोस् त, सुडेनीहरू परमेश्वरसँग डराउँथे।
सुडेनीहरू परमेश्वरसँग डराउँथे।
कोसँग?
परमेश्वरसँग।
हेर्नुहोस्, परमेश्वरको भय नै ज्ञानको सुरुवात हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। परमेश्वरको डर नै बुद्धि हो भन्छ बाइबलले। जब मान्छेलाई परमेश्वरको डर लाग्छ नि, उसको हिँड्ने बाटो आफै राइट हुन्छ। उसलाई कसैले कुट्नु पर्दैन, मलाई कसैले कुटेर यो नखा भन्नु पर्दैन, एक करोड दिए पनि खाँदिनँ, किनकि मैले परमेश्वरको डर थाहा छ मलाई। मलाई थाहा छ एक दिन बोनी तामाङ जतिसुकै बिकटक पल्टी हावा कुरा गर, दादा हुँ, दुनियाँ दिवाना गर, एक दिन त तेरो सृष्टिकर्ताको सामने बस्नुपर्ने हुन्छ, उभिनुपर्ने हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यसलाई छोडिदिनुहोस्, ए म यति राम्री, मसँग यति धन छ, सक्यो। जब तपाईँको सास जान्छ नि, तपाईँको शरीर नि माटोमा दफन गरेको केही घन्टादेखि नै डिस्पोज हुन थाल्छ। अनि कहाँ गयो तपाईँको घमण्ड, कहाँ गयो तपाईँको ईर्ष्या, कहाँ गयो तपाईँको त्यो नेगेटिभ भावनाहरू? यहाँ यसो भन्छ, तर सुडेनीहरू परमेश्वरसँग डराउँथे र मिश्रका राजाले आज्ञा गरे बमोजिम गरेनन्, तर छोराहरूलाई पनि जिउँदै छोडिदिए। यसैले मिश्रका राजाले सुडेनीहरूलाई बोलाएर सोधे, तिमीहरूले छोराहरूलाई किन मारेनौ, यस्तो किन गर्यो मसँग? सुडेनीहरूले फारोलाई भने, हिब्रू स्त्रीहरू तपाईँहरूको स्त्री जस्तो कमजोर हुँदैन नि त, उनीहरू त हट्टाकट्टा बलियो हुन्छ र हामी पुग्नुभन्दा अगाडि नै बच्चा जन्माइहाल्छ। यहाँनिर हेर्नु, यो सुडेनीहरूले नि त इजरायलीहरूसँग भलाइ गरिदियो, मार्नु सक्थ्यो, मारेन, भलाइ गरिदियो, माथि डरायो, तल झुक्काइदियो। जब यो सुडेनीहरूले इजरायली स्त्रीहरूको भलाइ गर्यो नि, बाइबल यसो भन्छ 20 पदमा, अनि परमेश्वरले सुडेनीहरूमाथि दया देखाउनु भयो। हालेलुया। अनुग्रह देखाउनु भयो, कृपा देखाउनु भयो, आशिष दिनुभयो, ढोका खोल्नुभयो, आश्चर्य कर्म गर्नुभयो, जसरी बुझ्दा पनि हुन्छ। र इजरायलीहरू सङ्ख्यामा झन्झन बढ्दै गए, शक्तिशाली भए। 21 पद, सुडेनीहरूले परमेश्वरको डर मानेको हुनाले उहाँले तिनीहरूलाई सन्तान दिनुभयो। हालेलुया, हालेलुया, हालेलुया।